ग्याबी के पर्ल?
ल किन रोको? के ल्याइदिनु? आउँछु।
आउँछ।
पक्का हो नि। ल, हामी चाहिँ सबैजना धेरै धेरै धन्यवाद।
हामी चाहिँ एयरपोर्टपट्टि जाँदैछ।
हाम्रो चाहिँ यस्तो छ हालत।
भनिस पनि आएको छ, यहाँ हालत यस्तो छ। अरूको सामान राखेर अब आफ्नो सामान चाहिँ अब फ्याँकाइ हुँदैछ।
खाँदैन अहिले।
यस्तो हुन्छ है, बुझ्दैन मान्छेहरूले, सामान ल्याइँदैन भन्छ।
हामी चाहिँ ढिलो भयो, कुद्दैछ दुईजना मात्रै अन्डै छोडेछ। अहिले चाहिँ जाँदैछु म नानीलाई पुऱ्याउनु अन्तिम पल्ट। नानी
जुत्तो पारिसकेको।
आज लास्ट डे नानीसँग, अनि आज चाहिँ हामी फर्किने, त्यही भएर आज म पुऱ्याउनु जाँदैछु।
छैन अरू मिठाई।
खोल्दिनु न, उसले च्याप च्याप पारिसक्यो।
यो चाहिँ साह्रै ह्यान्डसम केटा भएछ हौ।
आमा बाई बाई। आमा आमा बाई बाई।
के खान्छ? दुध पछि खाने?
फाइन्स यहाँ त
दुध लगाएको
त्यो रोक्छस् कि रोक्दैनस्? ठिक छस्? ल अब नानी
नानी
भयो भयो।
बाबालाई बाई बाई।
चिया खाने? उयोलाई पनि ल बिस्कुट छैन।
राम्रो पढ्नु ल, पढ्न ल।
यो सबैले तोसरोटी मागेर खानु ल अहिले।
ओइ
ल ल ल।
बाई बाई।
उयोलाई पनि अलिकति सानो ग्याबी के पर्ल? यताबाट हेर्दा यताबाट यताबाट यसलाई यहाँबाट।
अलिक जोडले लगाउ त लिदी। के भयो?
ब्रिज त्यो ब्रिज
ब्रिज
त्यो ब्रिजमा डेटिङ को पनि गर्थेन हामीले। तेरो बाबाले पनि गरेको डेटिङ।
हामीले नि त गर्थ्यौँ।
ए डेटै तिमीहरूले पनि गरेको डेटिङ।
बाबा
हजुर राम्रो पढ्नु ल नानी।
पर्खेन तपाईँ
म आउँछु नि इजरायलबाट, फेरि आउँछु म ल।
पर्खिनु पर्खेन।
बस ल पाइहाल्छ।
मेरो ब्याग।
राम्रो पढ्नु नानी ल। ओके। धेरै दुःख लागिरहेको छ है आज नानीलाई स्कुल पुऱ्याएर है। र आज चाहिँ हामी जाँदैछ इजरायल है रिटर्न। अनि त्यो सबै रेडी भइसकेको छ प्याकिङहरू होइन, गाडीमा लगेजहरू हालिसक्यो। र अब चाहिँ घर छोड्ने दिन अनि ध्यान रेडी भइसकेको छ। हाम्रो चाहिँ यहाँ सबै प्याकिङ भइसकेको छ। अब खाना खानु आँटेको हामी। निदै जाने आज म के भन्नु छ?
यो चाहिँ के साह्रो बाँधेको हौ।
खाना
यो खाना
चाहिँ हिँड्नु आँटेको छ है अब हामी।
भाइ खाना यो उयो
के हो निस्क्यौँ
ए बाउलाई पनि जिउमा गरेर।
नानी त्यो को गर्ने भिडियो।
आन्टीहरू,
ल
आन्टीलाई पनि भेटेको।
ढोकेको ल नरुन फेरि आइहाल्छु।
नरुनु नरुनु, आइहाल्छ।
ल किन रोको? ल म आइहाल्छु। नरुनु। म आउँछु म बाहिर चाहिँ दाजु। ल
आशीर्वाद
ल आन्टी फेरि गएँ। ल ल
दैला मूल दैलामा ढोक्नु,
ल खै राम्रो पुग्नु भन्नु। ल
राम्रो पुगा तिमीहरू दुईजना पुगेर फोन गर्नु ल।
उता यता उता हेर्नु।
ल
राम्रो पुगेर आउनु भन्नु।
हेलो बाई गरिदिनु।
राम्रो पुगेर आउनु, फोन गर्नु।
ल रुँदैछ क्या हो? नरुनु। ल म आउँछु। अब के ल्याइदिनु? आउँछु।
आउँछ किन भोलि पर्सि आउँछ।
आउँछ भोलि पर्सि आउँछ।
के ल्याइदिनु? के ल्याइदिनु? अब के ल्याइदिनु?
के ल्याइदिनु घरि फेरि? होइन।
के
छिट्टो भन्नु न के ल्याइदिनु।
ल चस्मा
चस्मा ल ल ल चस्मा ल्याइदिनु ल।
चस्मा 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 ल
ल गयो।
राम्रोसँगले पुग्नु ल।
ढोक्दैछ ढोक्दैछ अरे, आशीर्वाद दिएको अरे ऊ यहाँ। ल ल ल आउनुहोस् बाहिर।
कति हो?
दिदी कति थियो भन न अहिले।
कति हो?
म दिन्थेँ त्यताबाट।
ए बोजूलाई नि भेटिराख्नु ल।
ग्रुपको नै होला।
पक्का हो नि।
ल
ल है केटा हो, जाँदैछ जाँदैछ। अँ अँ अँ
ल आइज। ल ल
यहीँ छ हौ, यहीँ छ।
हुन्छ ल, चाँडै भेट्नेछौँ है, राम्रोसँगले जाने साथै।
निस्केको आइनस् त तिमीहरू त।
राम्रोसँग काम गर्नु।
ल अस्ति म बात फोन गर्छु।
ल गर्दै गरौँ है।
ल लिजु।
यहाँ छ।
अरे यहीँ छ हौ, यहीँ छ। पर्खी पर्खी कता गएको होला? पर्खी।
लिडिया
ल नरोइकन जा अब। ला मेकअप बिग्रिन्छ है, मेकअप बिग्रिन्छ है।
ल राम्रोसँग जानु ल, मन खल्लो नगरी जानु हो,
ल ल ल
त्यही त, अरू त केही छैन कि नानीको मलाई उयो लाग्छ।
आउनु अब त्यस्तै हो,
अब इमोसनल भइरहेको छ नि त सबैजना, पर्खिन।
केही छैन अब जति मोमेन्ट अब बढ्नको उयो भयो होइन।
यहाँ आउनु आन्टी, आन्टी छिटो
म्या उहाँ जानु, यहाँनिर।
यसरी यसरी फोटो।
ल ल
ठाडो खिच्दा ठाडो बढी त अहिले गएँ। ल बुद्ध खाएको। ल हुन्छ भाउजू, हुन्छ। Thank you thank you thank you दा। ओइ रोशन, रोशन, ए आन्टी जान्छु। हजुर खै हजुर त्यस्तै होला। खै कता गयो रोशन? ए
साथीको
दामी बनाएछ भाइले।
आर्मी कटिङ हुँदैछ।
भयो ल ल, मेउचीलाई पनि निकालिदिइराखेको भिडियो हेर्छ अरे मेउचीले, तपाईँले हेर्नु ल। अब गयो ल आन्टी। ओ रोशन, टाइम लाग्छ गएको ल। अब चाहिँ लाग्यौँ है हामी यहाँबाट, सबैलाई भेट्यौँ।
यहाँ छ मेन मान्छे त।
गएँ गयौँ ल हामी चाहिँ सबैजना। धेरै धेरै धन्यवाद। ल आमा गएँ ल। अँ भेटेँ रहेछ ल। ल के अरे दही खुवाउनु, दही खाऊ अरे।
राम्रो अरे नि त साइडमा।
ल
ल है साथी गएको है, ल भोलि भेटौँ।
पैसा लाग्यो नि त पनि अब।
त्यो त्यही त ब्यागमा खप्पै यसरी गर भनेको।
यही बिस्कुट टेबलमाथि के छ होइन हेरेर सरी।
ब्याग त यहाँ छ मेरो।
Bye bye.
गयो आमा, गयो ल, ल गयो ल,
टाउको दुखेर
अहिले फोन गर्छु ल।
ल गयो ल सबैजना।
ल ल बिस्तारै चाहिँ।
बाई।
Bye bye bye. ल साथी, साथी राम्रोसँग ल।
ल दोस्ती।
ओके ओके साथी, ल ल।
ल ल ल।
ला कुचोमा यसो गरेको मार्छ है,
के चाहिँ हुन्छ
कुचोको फुल सबै झर्छ त। उता उबाट लैजाऊ न, के गरेको
दर्शन
ल, के भएको होला? होइन उतैबाट जाउँ न अन्त। अङ्कललाई पनि गएको भन्नु
ल बहिनी गयो ल। हुन्छ अङ्कल गयो। हुन्छ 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 हुन्छ।
हुन्छ। ओ टाउको दुखेर मऱ्यो म।
छोडिन त्यस्तो हेर्छु, परेपछि परे
लु हामी चाहिँ आज लास्ट है, अन्तिम दिन
जुलाबी पुल के अरे सेलरोटी
जुलाबी पुल, सेलरोटी पुल अरे हौ,
साँप पुल अरे एनाकोन्डा।
एनाकोन्डा पुल।
ल एनाकोन्डा ए भगवान्,
यो चाहिँ लास्ट है, हामी चाहिँ फर्किँदैछ।
फर्स्टमा आउँदा कति खुसी भएर है यो पुलमा।
के गर्नु, जिन्दगी यस्तै हो, कहिले हाँसो कहिले रोदन है, नगए पनि नहुने, पैसा भन्ने चिज है। के गर्नु अब, नानीको फ्युचरको लागि दुःख गर्नै पर्छ। मायाले थाम्दैन संसार ओ बुढो,
सही हो सही हो।
के गर्नु अब,
जेलमा छोड्नु पनि टेन्सन।
मुटुमा ढुङ्गा राखेर हिँड्नै परेको छ हो।
तर म आउँछु होला छोडेर,
यो टर्निङ कस्तो प्यारापेटहरू नराखेको।
नानीको लागि चाहिँ आउनु सक्छु उसको उसलाई छोडेर। सिलगढी आइपुग्यो हामी, ड्राइभ पनि
गरिहाल्यो अन्त।
हामी चाहिँ एयरपोर्टपट्टि जाँदैछ।
गरेको छ।
हाम्रो चाहिँ यस्तो छ हालत।
बार्निस पनि आएको छ यहाँ, हालत यस्तो छ है, बेसी सामान भएर।
यहाँ हेर्नु त मैले कुन चाहिँ हो
ब्लुटुथ अन छ भने कनेक्ट भइरहेको होला, त्यही कारण नदेखाएको।
कनेक्ट भइरहेको
हामी पसौँ न त्यो
हामी त पस्नुपर्छ कि होइन?
सामान निकालिदिइहाल्छु म त्यसो भने, यसो निकाल्ने रहेछ कि के गर्ने?
यहाँ घुमाउनु
होइन होइन, सिधै सिधै उहाँ पर गाडीको पार्किङ छ, पाउँछ।
होइन, सिधै जानु होइन पर
सिधै जहाँ भेट्छ त्यहाँ हाल्नु ल, खाली भेटेको
सिधा सिधा सिधा।
हामी चाहिँ एयरपोर्ट आइपुग्यो।
लिँदैन,
3 मिनटभन्दा ज्यादा
जहाँ खाली भेट्छ त्यहाँ हाल्नु।
ओ यहाँ रहेछ त खाली।
यहाँ।
ए सट्ट इन्डिकेटर दिएर सट्टै हाल्नु है। ल
अन्तिम ड्राइभिङ उत्तमको लास्ट।
बस बस बस,
केटोले त तर लगै भएन कुदायो होला है।
है पछाडि गर्नु न।
अब चाहिँ हामी एयरपोर्ट आइपुग्यौँ, बागडोग्रा लाग्यौँ। ल ल बाई, दुईजना छ हामीलाई पुऱ्याउनु आउने।
बाई बाई, छिटै भेटौँ, भेटौँला अब।
ल ल
ल सेफ जर्नी, राम्रोसँग जानु ल।
एकछिन न नजाऊ है,
यहीँ छ नि।
ल
सामान बेसी भयो भने त हामी दिन्छौँ नि त।
खाँदैछु खाजा।
हामी चाहिँ पस्दैछ अहिले, चेक इन बोर्डिङ हुँदैछ। दिल्लीको एयरपोर्ट आइपुग्यौँ। भुइँ त टिलिली चम्किँदैछ। लगेज कलेक्ट भयो। यहाँबाट चाहिँ 8 किलोमिटर टाढो रहेछ टर्मिनल 3। यहाँबाट चाहिँ बसमा जानु फाइनली खानै पऱ्यो। भुटान एयरलाइन्स जस्तो लाग्यो। चाहिँ लगेज बेसी भयो, यहाँहरू सबै फ्याँकाइ हुँदैछ। खाँदैन अहिले,
अरूको सामान राखेर अब आफ्नो सामान चाहिँ अब फ्याँकाइ हुँदैछ। यस्तो हुन्छ है, बुझ्दैन मान्छेहरूले, सामान ल्याइदिएन भन्छ। बिजोक हेर्नुहोस्, 2-3 खेप भइसक्यो यो सौदाहरू नि उयो गरेको। 30,000 तिर्नु भन्दैछ, कहाँबाट ल्याउनु 30,000?
खानु बोक्दैनौ, दुईवटा जस्तो बोक न त ब्यागमा। रमपम चाहिँ सबै फ्याँकाइ हुन्छ। 1 किलो। यो के छ यहाँ? सामान मात्रै छ, अरूको सामान।
यो मसल
हाम्रो चाहिँ इमिग्रेसन पनि सकियो। अब चाहिँ हामी लाग्दैछ भए फ्लाइटपट्टि। चाहिँ अहिले दिल्लीको इन्टरनेसनल भित्र चाहिँ यहाँबाट दबाई पनि किन्यौँ र अब चाहिँ जाँदैछौँ यता। हामी चाहिँ ढिलो भयो कुद्दैछ दुईजना मात्रै, झन्डै छोडेछ, झन्डै छोडे दुई भाइ दुईलाई चाहिँ। हामी अबुधाबी आइपुग्यो। अबुधाबीमा चाहिँ नि चार्जिङ पनि यस्तै टेबलमा। हाम्रो चाहिँ बोर्डिङ बल्ल बल्ल बोर्डिङ हुँदैछ है। अब इजरायल लागि खै त्यहाँ अबुधाबीबाट आइपुग्यौँ है इजरायलको।
अस्ति कतिमा आएको नि
बोजू चाहिँ चलाउँदैछ ट्याक्सी है।
होइन, कस्तो सुनसान छ त हौ।
हामी आइपुग्यौँ अपार्टमेन्ट। हाम्रो अपार्टायै अब जहाँ जैसेका वैसे दामी बनाएछ। सफा छ त अपार्टमेन्ट त, अन्त पुरा सफा गर्दैछ। खाउँ न, पुरा सफा गर्दैछ क्या दुई भाइले, पुरा सफा हुँदैछ क्या दुई भाइ को। चटाकचिटिक छ त अपार्टमेन्ट त। पिना पनि भयो, डोलेन पनि आएको छ हाम्रो डोलेन। धेरै दिन बाद अपार्टमेन्टमा। सौरभ भाइ के गर्दैछ यस्तो लुगाफाटा लाग्यो। समीर दा म तर बिहामा गएको पहिला।
कति जस्तो लाग्छ?
हामी चाहिँ माथि टावर घुम्न आइरहेको छ भाइ दासँग।
कति जस्तो लाग्छ?
यहाँ पनि मनिँदै रहेछ नि। जाउँ गाइज, फर्केको फर्किँदैछु चाहिँ फर्किँदैछु।
उसको त्यो कल लाएर होला कि।
यसले चाहिँ काट्दैछ सेकुटी खाना खाने अब बनाएर।
हजुर।